नमस्ते साथीहरू, आज म तपाईहरूसँग एउटा यस्तो कुरा गर्न गइरहेको छु जुन सुन्दा सुरुमा साधारण लाग्न सक्छ, तर बिस्तारै बुझ्दै जाँदा तपाईको सोच, तपाईको नजरिया नै बदलिन सक्छ। यो कुरा तपाईको घरसँग, तपाईको परिवारसँग र खास गरी तपाईकी छोरीसँग जोडिएको छ। हामी धेरैजसोले सधैँ सुन्दै आएका छौँ, छोरी त भाग्यले पाइन्छ। तर कहिले मन लगाएर सोच्नु भएको छ, यो भाग्य भनेको के हो त? कुन कुरालाई हामीले भाग्य भनिरहेका छौँ? के यो केवल बोलिने शब्द हो, केवल भन्ने कुराहरू हुन्, कि यसको पछाडि कुनै गहिरो अर्थ लुकेको छ? सायद हामीमध्ये धेरैले यो प्रश्न आफैलाई कहिल्यै सोधेका छैनौँ। हामीले छोरीलाई माया गर्छौँ, हेरचाह गर्छौँ, तर छोरी हाम्रो जीवनमा आउनुको असली कारण के हो त्यो बुझ्न खोजेका छैनौँ। हाम्रो घरमा छोरीको जन्म विशेष कारणले हुन्छ भनेर आजको यो भिडियोमा म तपाईलाई एउटा पुरानो ग्रन्थ गरूड पुराणमा उल्लेख भएको एउटा यस्तो कुरा सुनाउन गइरहेको छु, जहाँ भगवान विष्णु र गरूड बीच भएको संवादले छोरी जन्मिनुको रहस्य बताउँछ। हुन त आजको यो आधुनिक जमानामा यो कुरा तपाईले नपत्याउन पनि पाउनुहुन्छ, तर अन्तिमसम्म सुन्दै गर्दा, मैले यो स्क्रिप्ट लेख्दै गर्दा मेरा आँखा रसाए जस्तै तपाई पनि कतै कतै भावुक हुनुहुनेछ। यो कुनै डर लाग्ने कुरा होइन, न त कुनै जटिल अप्ठ्यारो धार्मिक व्याख्या हो। यो त एकदमै सरल तर गहिरो सत्य हो, जुन हामीले बुझ्न सकेनौँ भने सायद हामीले जीवनकै एउटा महत्त्वपूर्ण कुरा छुटाइरहेका हुन्छौँ। त्यसैले म तपाईलाई अनुरोध गर्छु, यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोस्, बीचमै स्किप नगर्नुहोस्, किनकि हरेक कुरा बिस्तारै जोडिँदै जान्छ। अन्तिमसम्म आइपुग्दा तपाईले महसुस गर्नुहुनेछ, छोरी केवल भाग्य होइनन्, उनी त तपाईको जीवनमा आएको एउटा विशेष आशीर्वाद हो, जसको अर्थ तपाईले आजसम्म सायद बुझ्नुभएको थिएन। यो सुनिसकेपछि मन पर्यो भने ताली दिनुहोला र चित्त नबुझे गाली गर्नुहोला। राम्रो कुरा छ, पक्कै मन पर्नेछ, पुरै सुन्नुहोला। आउनुहोस्, सुरु गरौँ यो रोचक र सोच बदल्ने यात्रा। तपाईको घरमा एउटी सानी नानीको आगमन हुँदा, उनले तपाईको घरमा पहिलो सास फेर्दा हामीलाई लाग्न सक्छ यो त प्रकृतिको एउटा नियम हो, छोरी त सबैको घरमा जन्म लिन्छिन्। तर गरूड पुराणले चिच्याई चिच्याई भन्छ, होइन, यो कुनै संयोग होइन, यो त ब्रह्माण्डको एउटा निकै ठूलो निर्णय हो। भगवानले हरेकलाई छोरी दिँदैनन्। अझ भनौँ भने भगवानले हरेक घरलाई छोरी पाल्ने लायक ठान्नुहुन्न। सुन्नुहोस्, यो कुरा सुन्दा तपाईलाई अलि तितो लाग्न सक्छ, तर सत्य यही हो। गरूड पुराणमा यमराज र गरूड बीच आत्माको यात्राबारे निकै गहिरो चर्चा छ। जब कुनै आत्मा शरीर छोड्छ र यमलोकको दरबारमा उभिन्छ, तब उसको अर्को जन्म त्यसै हावाको भरमा तय हुँदैन। त्यहाँ कुनै लटरी पर्दैन। आत्मा त्यहाँ मात्र जान्छ जहाँ उसको उद्देश्य हुन्छ, जहाँ उसको कर्मको ऋण हुन्छ। र जब एउटी छोरीको रूपमा जन्मिनुको कुरा आउँछ, तब यमलोकका नियमहरू नै फरक हुन्छन्। हामीले आजसम्म सुन्दै आयौं छोराले कुल धान्छ, तर गरूड पुराणको एउटा एकदमै फरक र तीतो सत्य म तपाईलाई बताउँछु। शास्त्रमा भनिएको छ कि जब मानिसको अघिल्लो जन्मको पाप वा ऋण निकै भारी हुन्छ, जब उसले अघिल्लो जन्ममा कसैको सम्पत्ति खाएको हुन्छ वा कसैलाई चरम पीडा दिएको हुन्छ, तब प्रकृतिले त्यो ऋण असुल गर्नका लागि उसको घरमा छोरा पठाउँछ। हो, तपाईले ठिक सुन्नुभयो। धेरैजसो घरमा छोराहरू केवल बाबुको ऋण असुल गर्न, सम्पत्तिको भागबण्डा गर्न र बाबुको पुण्य भोग्न मात्र आएका हुन्छन्। यी ती आत्माहरू हुन् जसले तपाईसँग केही न केही लिनु थियो। तर यसको ठ्याक्कै उल्टो, जब कुनै मानिसको अघिल्लो जन्मको पुण्य शिखरमा पुग्छ, जब उसले कसैको आँसु पुछेको हुन्छ, भोकोलाई खाना खुवाएको हुन्छ र निस्वार्थ भावले सेवा गरेको हुन्छ, तब भगवानले उसलाई पुरस्कार स्वरूप छोरी दिनुहुन्छ। छोरी ती आत्मा हुन् जसले तपाईसँग केही माग्दिनन्, बरु उनी तपाईलाई आफ्नो धेरै कुरा दिन पो आउँछिन्। तपाईले कहिले याद गर्नुभएको छ, जुन बुबा हिजोसम्म बाहिर निकै कडा स्वभावका थिए, जो घरमा आउँदा सबै डराउँथे, उही मान्छे जब आफ्नी सानी नानीलाई काखमा लिन्छन्, ऊ एकाएक मैन जस्तै पग्लिन्छ। त्यो कठोर मान्छेको आँखामा अचानक एउटा यस्तो करुणा देखिन्छ जुन उसलाई आफैलाई पनि थाहा थिएन कि ऊ भित्र छ भनेर। यो कुनै जादु होइन, यो त ती छोरीको आभा मण्डल, औराको शक्ति हो। गरूड पुराणले भन्छ कि छोरीहरूले आफूसँग ब्रह्माण्डको सबैभन्दा शुद्ध र कोमल ऊर्जा बोकेर ल्याउँछिन्।
जब उनीहरूले घरमा पाइला टेक्छिन्, उनीहरूको ऊर्जाले घरका सबै नकारात्मकता, ससाना झगडा र कंगालीको जालोलाई बिस्तारै काट्न थाल्छ। हाम्रो समाजमा एउटा उखान छ, छोरी त घरकी लक्ष्मी हुन्। तर हाम्रो बुद्धि कति सानो छ भने हामीले लक्ष्मी भन्नाले केवल धन र सम्पत्ति मात्र बुझ्यौं। हामीले लक्ष्मीलाई सुन र चाँदीका सिक्कामा तौलिन थाल्यौं। तर गरूड पुराण र देवी भागवत महापुराणले भन्छ कि लक्ष्मी मात्र धनकी देवी होइनन्। लक्ष्मी त सन्तुलनकी देवी हुन्, लक्ष्मी शान्तिकी देवी हुन्, उनी त चेतना र करुणाकी खानी हुन्। र याद राख्नुहोस्, लक्ष्मी त्यहाँ कहिल्यै टिक्दिनन् जहाँ मानिसहरू एकअर्काको अपमान गर्छन्, जहाँ कुरा कुरामा गाली गलौज हुन्छ र जहाँ नारीलाई खुट्टाको जुत्ता जस्तो व्यवहार गरिन्छ। जब हामी भन्छौं कि छोरी लक्ष्मी हुन्, यसको गहिरो अर्थ यो हो कि भगवानले त्यो छोरीलाई एउटी परिवर्तनको दूत बनाएर तपाईको घरमा पठाउनु भएको छ। याद राख्नुहोस्, उनी खाली हात आउँदिनन्। उनीसँग आफ्ना ती सञ्चित पुण्यहरू हुन्छन् जुन उनले अघिल्ला कैयौं जन्महरूमा कमाएकी थिइन्। जब उनी ससाना पाइलाले तपाईको आँगनमा हिँड्छिन्, उनले वास्तवमा तपाईको घरको वास्तु दोष र भारी ऊर्जालाई आफ्नो पाउले धोइरहेकी हुन्छिन्। तपाईले आफ्नो छिमेकमा वा समाजमा यस्ता कति परिवार देख्नुभयो होला जो छोरी जन्मिनुभन्दा अघि ऋणमा डुबेका थिए, जसको घरमा सधैँ अभावै अभाव थियो। तर जस्तै त्यो घरमा छोरीको ताते ताते बोली गुन्ज्यो, अचानक पिताको व्यापार चल्न थाल्यो, रोकिएको काम बन्न थाले। मान्छेहरू भन्छन् यो त बच्चाको पाइला शुभ भएर हो, तर शास्त्रले यसलाई पुण्यको हस्तान्तरण भन्छ। ती छोरीको पवित्र आत्माले आफ्नो बुबाको कष्ट देख्न सक्दिनन् र आफ्नो पुण्यको एउटा ठूलो भाग बुबाको भाग्यमा मिसाइदिन्छिन्। उनले आफ्नै भाग्यले पुरै परिवारलाई पाल्न थाल्छिन्। तर साथीहरू, यहाँ एउटा निकै डरलाग्दो प्रश्न उठ्छ। यदि छोरीहरू यति नै पवित्र हुन्, यदि उनीहरू पुण्यको फल हुन् भने फेरि आजको यो कथित शिक्षित समाजमा पनि छोरी जन्मिँदा कतिपयको मुख किन अमिलो हुन्छ? किन आज पनि कसैले छोरी नै जन्मी भन्दा बुबाको टाउको निहुरन्छ? किन आमाहरू नै छोरी पाएकोमा हिंताबोध गर्छन्? गरूड पुराणको कर्म सिद्धान्तले यसको एउटा यस्तो जवाफ दिन्छ जुन सुनेर तपाईका शरीरका रौंहरू ठाडा हुनेछन्।
यमलोकबाट जब कुनै आत्मा धरतीमा आउन तयार हुन्छ, ऊ आमाको गर्भमा आउनुभन्दा पहिले नै त्यो परिवारको विचार र ऊर्जालाई महसुस गर्छ। गरूड पुराणले भन्छ, यदि कुनै परिवारको मनमा डर छ, यदि उनीहरूभित्र छोरीलाई लिएर लोभ छ कि यसलाई त दाइजो दिनुपर्छ, यो त अर्काको धन हो भन्ने सोच छ भने कुनै पनि उच्च कोटिको पवित्र आत्मा त्यो गर्भमा प्रवेश नै गर्दैन। त्यो पवित्र आत्मा त्यस्तो फोहोरी सोच भएको आँगनबाट टाढै बस्छ। त्यसो भए प्रश्न उठ्छ, त्यस्ता घरमा को जन्मन्छ त? गरूड पुराण भन्छ, त्यस्ता घरमा त्यही आत्मा जन्मन्छ जो अघिल्लो जन्ममा त्यो परिवारको कुनै ठूलो शत्रु थियो र बदला लिनका लागि सन्तान बनेर आएको छ। त्यसैले जब तपाई छोरीलाई बोझ ठान्नुहुन्छ, तपाईले वास्तवमा आफ्नो विनाशलाई आफैले निम्तो दिइरहनु भएको हुन्छ। छोरी त त्यो कसी हुन् जसमा भगवानले तपाईको मानवतालाई जाँच्नुहुन्छ। अघि मैले भने नि, पवित्र आत्माहरू फोहोरी सोच भएको घरमा प्रवेश गर्दैनन्। तर तपाईको मनमा एउटा प्रश्न उब्जियो होला, मैले त कतिपय यस्ता घरहरू पनि देखेको छु जहाँ मान्छेहरू निकै लोभी र कठोर छन्, तर त्यहाँ पनि त असाध्यै ज्ञानी र देवी जस्ती छोरी जन्मिएकी छिन्। यो कसरी सम्भव भयो त? हो साथीहरू, गरूड पुराणले यसको एउटा निकै नै गहिरो र भावुक उत्तर दिन्छ। कहिलेकाहीँ यस्ता कठोर र रूढिवादी परिवारमा पनि एउटी असाध्यै शुद्ध आत्माले जन्म लिन्छन्। उनलाई त्यो घरमा माया पाउँदिनन्, उनलाई दाजु भाइहरू सरह अधिकार दिइँदैन, तैपनि उनी सधैँ मुस्कुराइरहन्छन्। यस्ता छोरीहरू साधारण आत्मा होइनन्, यिनीहरूलाई परिवर्तनकारी आत्मा भनिन्छ। उनीहरू त्यो घरमा यसकारण आउँदैनन् कि त्यो घर राम्रो छ। उनीहरू त त्यो घरको अन्धकारलाई चिर्नका लागि एउटा बलिरहेको दियो बनेर आउँछन्। तपाई आफै सोच्नुहोस् त, एउटा दियोलाई उज्यालो कोठामा राख्नुभयो भने त्यसको खासै महत्व हुँदैन। तर त्यही दियोलाई जब एउटा घोर अन्धकार भएको कोठामा राखिन्छ, तब मात्र त्यसको वास्तविक शक्ति देखिन्छ। यी कोमल छोरीहरूले आफ्नो स्वभाव, आफ्नो निस्वार्थ प्रेम र आफ्नो जिद्दीले त्यो ढुङ्गा जस्तो मन भएको बुबाको हृदयलाई पनि बिस्तारै पगालिदिन्छन्। उनीहरूले त्यो परिवारको पुस्तौंदेखि चलिआएको गलत सोच र चेतनालाई जरादेखि उखेलेर फालिदिन्छन्। यी छोरीहरू त्यो परिवारका लागि एउटा परीक्षा पनि हुन् र एउटा ठूलो वरदान पनि।
अब म तपाईलाई त्यो रहस्य बताउँछु जसको प्रतीक्षा तपाईले भिडियोको सुरुदेखि गरिरहनु भएको थियो। गरूड पुराणको गहिराईमा उत्रिने हो भने एउटा यस्तो सत्य फेला पर्छ जसले तपाईलाई आफ्नी छोरीलाई अंगालो हाल्न बाध्य बनाउनेछ। मृत्युपछिको यात्रा निकै जटिल हुन्छ। हरेक जन्म एउटा ऋण हो र हरेक सम्बन्ध एउटा अधुरो यात्रा। गरूड पुराणको कर्म सिद्धान्त अनुसार यो कुरा 100% सम्भव छ कि आज तपाईको आँगनमा जुन सानी नानी खेलिरहेकी छिन्, उनी अघिल्लो कुनै जन्ममा तपाईकी आमा थिइन्। एकछिन आँखा चिम्लिएर सोच्नुहोस् त, अघिल्लो जन्ममा जब तपाई एउटा सानो बच्चा हुनुहुन्थ्यो, तपाईकी आमाले आफ्नो गाँस काटेर तपाईलाई खुवाउनुभयो, आफ्नो रातको निन्द्रा बिगारेर तपाईलाई ताते ताते गरेर सुताउनुभयो। उनले बिना कुनै स्वार्थ आफ्नो सर्वस्व तपाईमाथि अर्पण गरिदिइन्। तर समय बित्दै गयो, तपाई ठूलो हुनुभयो र आमा वृद्ध हुनुभयो। सायद त्यो जन्ममा तपाईले आमाको त्यो सेवा गर्न सक्नु भएन। सायद उहाँको अन्तिम समयमा तपाईले उहाँको ऋण चुकाउने मौका पाउनु भएन। त्यसैले प्रकृतिको त्यो अचम्मको गणितले त्यो अधुरो मायालाई पूरा गर्नका लागि त्यही आमाको आत्मालाई यस जन्ममा तपाईकी छोरी बनाएर पठाइदिएको छ, ताकि अब तपाईले एउटा बुबाको रूपमा उनको हरेक इच्छा पूरा गर्न सक्नुहोस्। उनी सानी हुँदा उनलाई काखमा बोकेर हिँड्दा तपाईले वास्तवमा आफ्नो विगतको ऋण तिरिरहनु भएको हुन्छ। त्यसैले त भनिन्छ नि, छोरी मात्र तपाईको वर्तमानको सन्तान होइनन्, उनी त तपाईको अतीतको हिसाब र भविष्यको विस्तार हुन्। आत्माहरू कहिल्यै बदलिँदैनन्, केवल शरीर र नाताहरू मात्र बदलिन्छन्।
अब अलि गम्भीर भएर सोचौं। यदि छोरीको जन्म यति ठूलो आध्यात्मिक कुरा हो भने उनलाई अर्काको धन भनेर किन उपेक्षा गरिन्छ त? यदि उनी आफ्नी आमाको पुनर्जन्म हुन सक्छिन् भने उनलाई अरू दाजुभाइ जस्तो शिक्षा र अवसरबाट किन वञ्चित गरिन्छ त? जब तपाई एउटी छोरीलाई अस्वीकार गर्नुहुन्छ, जब तपाई उनको आवाजलाई दबाउनुहुन्छ, तब तपाईले कुनै सामाजिक गल्ती मात्र गरिरहनु भएको हुँदैन, तपाईले एउटा निकै ठूलो आध्यात्मिक मूर्खता गरिरहनु भएको हुन्छ। तपाईले त्यो दिव्य ऊर्जालाई तिरस्कार गरिरहनु भएको छ जुन भगवानले विशेष रूपमा तपाईलाई नै रोजेर पठाउनु भएको थियो। गरूड पुराणमा स्पष्ट भनिएको छ कि जुन मानिस आफ्नी छोरीको आँसुको कारण बन्छ, जसले उनको स्वतन्त्रता र सपनालाई कुल्चन्छ, उसको सञ्चित पुण्यहरूको विनाश तुरुन्तै सुरु हुन्छ। तपाईले जतिसुकै पूजापाठ गर्नुहोस्, जतिसुकै दान धर्म गर्नुहोस्, यदि तपाईकी आफ्नै छोरी तपाईको व्यवहारले दुखी छिन् भने तपाईको घरमा लक्ष्मी र शान्ति कहिल्यै टिक्दैनन्। त्यस्तो घरमा केवल क्लेश, रोग र दरिद्रताले बास गर्छ। हामीले छोरीलाई लक्ष्मी त भन्यौं, तर लक्ष्मीको वास्तविक गुणलाई कहिल्यै आत्मसात गरेनौं। लक्ष्मी भनेको सृजनशीलता हो। जब एउटी छोरीले घरमा केही नयाँ कुरा सिक्छिन्, केही नयाँ सृजना गर्छिन्, तब बुझ्नुहोस् कि तपाईको घरको वास्तु आफै ठिक हुँदैछ। कतिपय मानिसहरू घरको वास्तु मिलाउन लाखौं खर्च गर्छन्, तर उनीहरूलाई थाहा छैन कि छोरीको एउटा सानो मुस्कानमा त्यो शक्ति हुन्छ जसले घरका हजारौं दोषहरूलाई एकै निमेषमा निको पारिदिन्छ। गरूड पुराणको कर्म सिद्धान्तले भन्छ कि हरेक आत्मा जो बच्चाको रूपमा यो धरतीमा आउँछ, उसले आफूसँग तीनवटा कुरा पक्कै लिएर आएको हुन्छ। पहिलो, उसको पूर्वजन्मको संस्कार, दोस्रो, उसको अधुरो कर्मको हिसाब र तेस्रो, एउटा विशेष उद्देश्य। यदि तपाईले आफ्नी छोरीलाई ध्यान दिएर हेर्नुभयो भने यी तीनै कुरा उनको स्वभावमा स्पष्ट देखिन्छन्। ती छोरी जो सानैदेखि नभनिकन सबैको मद्दत गर्न तम्सिन्छिन्, जसले आफ्नो खेलौना अरूलाई सजिलै दिन्छिन्, सायद उनी अघिल्लो जन्मकी कुनै ठूली सन्त थिइन् जो यो जन्ममा तपाईको घरमा करुणाको सन्देश लिएर आएकी छिन्। त्यसैले साथीहरू, छोरीलाई हुर्काउनु भनेको केवल खाना खुवाउनु र लुगा लगाइदिनु मात्र होइन, यो त एउटा महान आत्माको विकासमा सहभागी हुनु हो। तपाईले उनलाई जस्तो संस्कार दिनुहुन्छ, त्यसले तपाईको मात्र होइन, तपाईका आउने सात पुस्ताको भाग्य तय गर्छ। मित्रहरू, गरूड पुराणको यो यात्रामा हामी यस्तो मोडमा आइपुगेका छौं जहाँ मन अलि भारी हुन्छ। हामी सधैँ भन्ने गर्छौं, छोरी त अर्काको नासो हो, एक दिन विदा भएर जान्छिन्। तर के तपाईले कहिल्यै सोच्नु भएको छ यो विदाईको आध्यात्मिक अर्थ के हो? गरूड पुराणले भन्छ, छोरीको विदाई केवल एउटा सामाजिक परम्परा मात्र होइन, यो एउटा पिताका लागि सबैभन्दा ठूलो यज्ञको पूर्णाहुति हो। जब एउटा पिताले आफ्नी छोरीको कन्यादान गर्छ, उसले वास्तवमा आफ्नो जीवनभरको कमाई, आफ्नो संस्कार र आफ्नो मुटुको एउटा टुक्रा अर्को कुललाई सुम्पिरहेको हुन्छ।
र यही त्यागकै गर्दा नै शास्त्रमा कन्यादानलाई सबैभन्दा ठूलो दान मानिएको हो। तर यहाँ एउटा निकै गहिरो कुरा लुकेको छ। गरूड पुराणका अनुसार छोरीले दुईवटा कुलको उद्धार गर्छिन्। उनले आफ्नो माइतीको कुल र आफ्नो कर्मघरको कुल दुवैको पितृहरूलाई तर्पण दिने सामर्थ्य राख्छिन्। धेरैलाई लाग्छ कि छोराले मात्र पिण्ड दिएपछि पितृ तर्छन्, तर गरूड पुराणको सूक्ष्म अध्ययन गर्ने हो भने एउटी पतिव्रता र सुसंस्कारी छोरीको एउटै प्रार्थनाले पनि उनका 7 पुस्ताका पितृहरूले मुक्ति पाउँछन्। त्यसैले छोरीलाई कुलको ज्योति भनिएको हो। अब कुरा गरौं यस्तो एउटा घटनाको जसले धेरै मातापितालाई जीवनभर रुवाउँछ। कहिलेकाहीँ एउटी असाध्यै प्यारी छोरी घरमा जन्म लिन्छिन्। उनले पुरै घरलाई खुसीले भर्छिन्, सबैको मन जित्छिन्, तर अचानकै निकै कम उमेरमा कुनै रोग वा दुर्घटनाको कारण यो संसार छोडेर जान्छिन्। यस्तो बेला मातापिता टुट्छन्। उनीहरू भगवानलाई सराउँछन्, हे ईश्वर, यदि फिर्ता नै लिनु थियो भने किन दियौ त? गरूड पुराणले यस असह्य पीडाको एउटा निकै नै गहिरो र चित्त बुझ्दो उत्तर दिन्छ। शास्त्रका अनुसार यस्ता आत्माहरू ऋण मुक्तिका लागि आएका हुन्। ती आत्माहरूको त्यो परिवारसँगको कर्मको हिसाब मात्र केही वर्ष वा केही महिनाको मात्र बाँकी थियो। उनीहरू तपाईको घरमा आफ्नो कुनै सानो बाँकी रहेको ऋण चुकाउन वा तपाईलाई कुनै निकै ठूलो आध्यात्मिक शिक्षा दिनका लागि आएका थिए। उनीहरूले आफ्नो छोटो समयमा तपाईलाई प्रेमको त्यो गहिराई महसुस गराउँछन् जो तपाईले सायद वर्षौंसम्म पाउन सक्नुभएको थिएन। जब उनको उद्देश्य पूरा हुन्छ, उनीहरू आफ्नो वास्तविक यात्रामा परमधामतर्फ अगाडि बढ्छन्। उनीहरू तपाईको पीडाको कारण बन्न आएका होइनन्। उनीहरू त तपाईको आत्मालाई यो संसारको मोह, माया र भ्रमबाट मुक्त गराउने एउटा कठोर माध्यम बनेका हुन्।
हो, यो सुन्न निकै गाह्रो छ, तर सत्य यही हो। हरेक सम्बन्धको एउटा निश्चित समय हुन्छ। जति समय उनीहरू तपाईको काखमा बसे, त्यो समयलाई एउटा वरदान सम्झनुहोस्। फेरि प्रश्न उठ्छ, के छोरीले साँच्चै भाग्य बदल्न सक्छिन्? गरूड पुराणको कर्म सिद्धान्तले भन्छ, जब कुनै शुभ आत्मा छोरीको रूपमा जन्म लिन्छिन्, उनी आफूसँग आफ्नो प्रारब्ध अर्थात् सञ्चित पुण्य लिएर आउँछिन्। तपाईले याद गर्नुभएको होला, कतिपय मानिसहरू छोरी जन्मिएपछि आफ्नो व्यापारमा असाध्यै सफल हुन्छन्। मानिसहरू भन्छन्, घरमा छोरीको पाउ परेपछि शुभ भयो। वास्तवमा त्यो ती छोरीको पुण्यको प्रभाव हो। ती छोरीको आभामण्डल यति शक्तिशाली हुन्छ कि त्यसले घरका दरिद्रताका रेखाहरूलाई मेटिदिन्छिन्। तर याद राख्नुहोस्, यो तब मात्र सम्भव छ जब त्यो घरमा ती छोरीलाई साक्षात देवीको रूपमा सम्मान गरिन्छ। तर यदि त्यही घरमा छोरीलाई बोझ ठानियो, उनलाई खानपिन वा शिक्षामा छोराभन्दा कम महत्त्व दिइयो भने ती छोरीसँगै आएको त्यो पुण्यको ऊर्जा बिस्तारै घट्न थाल्छ। जब ती छोरीको मन रुन्छ, तब घरको उन्नति र शान्ति पनि उनीसँगै रुन थाल्छ। गरूड पुराणमा स्पष्ट चेतावनी दिइएको छ, जुन स्थानमा नारीको आँसु खस्छ त्यहाँको धरतीले आफ्नो उर्वरता गुमाउँछ। त्यसैले छोरीलाई हेला गर्नु भनेको आफ्नो भाग्यलाई आफैले हेला गर्नु सरह हो। हामीले आजको यो आधुनिक युगमा धेरै कुरा त सिक्यौं, तर छोरीको आध्यात्मिक मूल्य बिर्स्यौं। हामी उनलाई पढाइदिएपछि कर्तव्य सकियो भन्छौं, तर गरूड पुराणले भन्छ, छोरीलाई शिक्षा मात्र होइन, उनलाई संस्कार र आत्मविश्वास दिनु नै एउटा पुरुषको सबैभन्दा ठूलो पुरुषार्थ हो। ती छोरी जो हरेक अप्ठ्यारोमा निडर भएर उभिन सक्छिन्, जसले गलत कुराको अगाडि शिर झुकाउँदिनन्, सम्झनुहोस्, उनी अघिल्लो जन्मको कुनै महान योद्धा आत्मा हुन् जो तपाईको कुलको रक्षा गर्न र तपाईलाई साहस सिकाउन आएकी हुन सक्छिन्। धेरै घरहरूमा छोरीहरूले आफ्नो इच्छालाई मारेर अरूको खुसीका लागि काम गर्छन्। उनीहरू आफू नखाएर भए पनि अरूलाई खुवाउँछिन्। गरूड पुराणले भन्छ, यो गुण केवल एउटा महान आत्मामा मात्र हुन्छ। यो निस्वार्थ प्रेमको पराकाष्ठा हो। यदि तपाईको घरमा यस्ती छोरी छिन् भने बुझ्नुहोस् कि तपाईको घर कुनै मन्दिरभन्दा कम छैन, किनकि मन्दिरमा त ढुङ्गाका मूर्ति हुन्छन्, तर तपाईको घरमा त साक्षात जीवित करुणाकी देवी खेलिरहेकी छिन्। मित्रहरू, अब सोच्नुहोस् त, हामीले आजसम्म छोरीहरूलाई कुन नजरले हेर्यौं? के हामीले उनीहरूलाई केवल एउटा जिम्मेवारी मात्र मान्यौं कि उनीभित्र लुकेको त्यो दिव्य रहस्यलाई चिन्न सक्यौं?
गरूड पुराणले हामीलाई एउटा यस्तो ऐना देखाउँछ जहाँ हामीले आफ्नो अनुहार मात्र होइन, आफ्नो कर्मको छाया देख्छौं। छोरी त त्यो ऐना हो जसले तपाईको घर कति पवित्र छ भनेर देखाइदिन्छिन्। मित्रहरू, अब हामी यो यात्राको त्यो अन्तिमतिर आइपुगेका छौं र एउटा सबैभन्दा ठूलो प्रश्नमा पनि आइपुगेका छौं, जुन हरेक मातापिताले आफ्नो मुटुमा हात राखेर आफैलाई सोध्नुपर्छ। के छोरीको जन्म भगवानको तर्फबाट एउटा कृपा मात्र हो वा यो एउटा निकै ठूलो आध्यात्मिक जिम्मेवारी पनि हो? गरूड पुराणको उत्तर निकै स्पष्ट छ। छोरीको जन्म यी दुवै हुन्। उनी कृपा हुन् किनकि उनले तपाईको घरलाई पुण्यले भरिदिन्छिन्, र उनी जिम्मेवारी हुन् किनभने उनका माध्यमबाट भगवानले तपाईको पात्रताको परीक्षा लिइरहनु भएको छ। गरूड पुराणमा एउटा निकै सुन्दर कुरा भनिएको छ। जब एउटी छोरी आफ्नो पिताको घरमा सुरक्षित र सम्मानित महसुस गर्छिन्, तब त्यो पिताको आध्यात्मिक उन्नति कसैले रोक्न सक्दैन। सुरक्षाको अर्थ केवल उनलाई घरभित्र थुनेर राख्नु होइन। सुरक्षाको वास्तविक अर्थ हो उनलाई यस्तो मानसिक शक्ति दिनु ताकि उनी संसारको जुनसुकै कुनामा एक्लै भए पनि आफूलाई सुरक्षित महसुस गरून्। उनलाई पखेटा दिनुहोस्, आकाश दिनुहोस्, तर ती पखेटाहरूलाई संस्कारको डोरीले यसरी बाँध्नुहोस् कि उनी जति माथि उडे पनि आफ्नो जरा कहिल्यै नबिर्सिउन्। धेरै मानिसहरू सोध्छन्, छोरी त अर्काको घर जान्छिन्, फेरि उनको लगानीमा किन यति जोड दिनु भनेर। गरूड पुराणको कर्म सिद्धान्तले भन्छ, तपाईले छोरीलाई जे दिनुहुन्छ त्यो तपाईले अर्को कुललाई दान दिएको होइन, त्यो त तपाईले ब्रह्माण्डको एउटा ठूलो हिस्सालाई शिक्षित र सुसंस्कृत बनाएको हो। जब एउटी छोरी शिक्षित हुन्छिन्, उनले दुईटा परिवारलाई मात्र होइन, आउने कैयौं पुस्ताको चेतनालाई माथि उठाउँछिन्। त्यसैले छोरीलाई दिइएको शिक्षा र संस्कार नै तपाईको जीवनको सबैभन्दा ठूलो धर्म हो।
अब त्यो अन्तिम सत्य सुन्नुहोस् जसले तपाईको शरीरमा काँडा उमार्नेछ। गरूड पुराणले भन्छ कि जब कुनै मानिसको मृत्यु हुन्छ र उसको आत्माले शरीर छोडेर यमलोकको यात्रा सुरु गर्छ, तब उसको बाटोमा पर्ने वैतरणी नदी र अन्य कठिनाईहरूमा उसको छोराको पिण्डदानले मात्र मद्दत गर्दैन। यदि उसको छोरीले आफ्नो माइती कुलका लागि मनदेखि एउटा मात्र प्रार्थना गरिन् भने त्यसको पुण्यले त्यो आत्माको यात्रा निकै सहज हुन्छ। छोरीको आँसुले जति छिटो पितृहरूको नरकको ढोका बन्द गर्छ, त्यति अरू कुनै पनि दानले गर्दैन। छोरीको प्रेम यति शक्तिशाली हुन्छ कि यसले मृत्युपछिको अन्धकारलाई पनि उज्यालो बनाइदिने सामर्थ्य राख्छ। मित्रहरू, आज हामीले आत्मरहस्यको यो यात्रामा एउटा निकै लामो र गहिरो यात्रा गर्यौं। हामीले थाहा पायौं कि छोरी केवल सन्तान मात्र होइनन्, उनी त एउटा जीवित संस्कार हुन्। उनी केवल एउटा नाता मात्र होइनन्, उनी त एउटा दिव्य ऊर्जा हुन् जसले घरको दरिद्रतालाई भस्म गरिदिन्छिन्। कुनै पनि जन्म संयोग हुँदैन। हरेक आत्माले आफ्नो पूर्व जन्मको कर्म अनुसार नै घर रोज्छ र जब एउटी छोरीले तपाईको घर रोज्छिन्, तब बुझ्नुहोस् कि उनले तपाईलाई एउटा ठूलो अवसर दिएकी छिन्। तपाई भित्रको प्रेमलाई जगाउने अवसर, तपाईको कठोर सोचलाई बदल्ने अवसर र तपाईको परिवारलाई भित्रैदेखि बलियो बनाउने अवसर। आफ्नी छोरीको सम्मान गर्नु भनेको केवल उनीसँग दुई चार मिठा शब्द बोल्नु मात्र होइन, उनलाई आफ्नै खुट्टामा उभिने शक्ति दिनु, उनलाई आफ्नो जीवनको निर्णय लिने साहस दिनु र उनका सपनाहरूलाई आफ्नै सपना सम्झनु नै उनको साँचो आदर हो। र विश्वास गर्नुहोस्, जुन घरमा छोरीहरू मुस्कुराउँछिन् त्यहाँ मन्दिर जानु पर्दैन, त्यहाँ साक्षात लक्ष्मी र नारायणले निवास गर्नुहुन्छ। यदि तपाईको घरमा एउटी छोरी छन् भने आज राति उनलाई सुतिरहेको अवस्थामा एकछिन ध्यान दिएर हेर्नुहोला र आफ्नो मनमा हात राखेर भगवानलाई धन्यवाद दिनुहोला, किनकि यो पूरा ब्रह्माण्डमा भगवानले तपाईलाई नै त्यो उपहारका लागि योग्य ठान्नुभयो। अनि यदि तपाईको घरमा छोरी छैनन् भने बाटोमा वा समाजमा देखिने हरेक छोरी र हरेक स्त्रीलाई त्यो सम्मान दिनुहोस् जुन उनीहरूले पाउनुपर्छ, किनकि तपाईको यही सम्मान र तपाईको यही पवित्र नजरले अर्को जन्ममा तपाईको भाग्य तय गर्नेछ। छोरी त्यस परमपिता परमात्माको सबैभन्दा सुन्दर उपहार हुन् र त्यो उपहारको रक्षा गर्नु हाम्रो सबैभन्दा ठूलो आध्यात्मिक जिम्मेवारी हो।
यदि आज गरूड पुराणको यो सत्य र यो कथाले तपाईको मनको कुनै तारलाई छोएको छ भने, यदि तपाईको आँखा एक क्षणका लागि भए पनि रसाएको छ भने, एउटा सानो काम पक्कै गर्नुहोला। यो भिडियो अहिले नै उसलाई पठाइदिनुहोस् जसको घरमा छोरी छन्। त्यो पितालाई पठाउनुहोला जो दिनरात आफ्नी छोरीका लागि मेहनत गर्छन्, र त्यो मानिसलाई पनि पठाउनुहोला जसलाई सायद आज यो सत्य सुन्न निकै जरुरी छ। अनि तल कमेन्टमा पूरा गर्वका साथ र आफ्नो मनको पूरा सच्चाइका साथ लेख्नुहोला, छोरी मेरा लागि वरदान हुन्, ताकि ब्रह्माण्डको त्यो ऊर्जासम्म तपाईको यो सन्देश पुग्न सकोस्। यस्तै गहिरा आध्यात्मिक र जीवन बदल्ने रहस्यहरूको यात्रामा मसँग जोडिनका लागि यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। आफ्नो र आफ्नो घरका ती लक्ष्मी स्वरूपा छोरीहरूको धेरै धेरै ख्याल राख्नुहोला। ती नारायणले तपाईको आँगनलाई सधैँ खुसीले भरिदिउन्। आजलाई बिदा माग्छु। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।